युक्रेनी राष्ट्रपति भ्लाडिमिर जेलेन्स्कीले आफ्नो अनुपस्थितिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको सहमति मान्य नहुने बताएका छन्। ट्रम्प र पुटिनले फोन वार्तामा युद्धविरामको नजिक पुगेको भन्दै युक्रेनलाई नाटोको सदस्यता व्यावहारिक नहुने कुरामा जोड दिएका थिए। त्यस लगत्तै जेलेन्स्कीको यस्तो भनाई सार्वजनिक भएको हो। एउटा स्वतन्त्र राष्ट्र भएका कारण यो मान्य हुँदैन, जेलेन्स्कीले भनेका छन्। एक दिन अघि अमेरिकी राष्ट्रपति ट्रम्पले पुटिनसँग फोन वार्ता गरेका थिए। वार्तापछि ट्रम्पले युक्रेनको भूभाग सन् 2014कै अवस्थामा नहुने समेत बताएका थिए। ट्रम्पले शुक्रबार म्युनिकमा अमेरिका, युक्रेन र रुसको बीचमा उच्च पदस्थ सुरक्षा सम्मेलनको पनि आह्वान गरेका छन्। जेलेन्स्कीले त्यो बैठकमा कुन देशबाट को जाने भन्ने पनि यकिन नभएको बताए। रुसले यसबारेमा कुनै प्रतिक्रिया व्यक्त गरेको छैन। जेलेन्स्कीका सल्लाहकार डेमेट्री लिभियाटनले म्युनिकमा रुससँगको वार्ता अपेक्षा नगरेको बताए। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग म्युनिकमा जेलेन्स्कीको भेट हुने घोषणा भएको थियो। उनले बेलायत, युरोपेली युनियन र अमेरिकाको उपस्थितिमा शान्ति वार्ता सही हुने कुरा बताएका छन्। बेलायती रक्षा सचिव जोन हेरीले युक्रेनको अनुपस्थितिमा रुस र अमेरिकाले मात्र त्यस देशको बारेमा धारणा बनाउन सही नहुने बताइसकेका छन्। ब्रसेल्समा जारी नाटो बैठकमा युरोपेली वैदेशिक नीति प्रमुख काजा कालासले अमेरिकाले रुसको पक्षमा आफूलाई प्रस्तुत गरेको आरोप लगाएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच व्हाइट हाउसमा द्विपक्षीय वार्ता भएको छ। वार्तापछि दुई नेताले संयुक्त पत्रकार सम्मेलन गरेका छन्। सो अवसरमा बोल्दै अमेरिकी राष्ट्रपति ट्रम्पले 2008को मुम्बई आक्रमणका आरोपी तहब्बुर राणालाई भारत सुपुर्दगी गर्ने घोषणा गरे। त्यस्तै प्रधानमन्त्री मोदीले दुवै देशले सन् 2030सम्ममा द्विपक्षीय व्यापार दोब्बर गर्ने लक्ष्य राखेको जिकिर गरे। उनले भने, भारत र अमेरिका आतङ्कवाद विरुद्धको लडाईँमा दृढतापूर्वक एकसाथ उभिएका छन्। सीमापार आतङ्कवाद उन्मूलन गर्न ठोस कारबाही आवश्यक रहेकोमा हामी सहमत छौँ। भारतसँग अमेरिकाको व्यापार घाटा लगभग 100 अर्ब डलर छ, ट्रम्पले भने। मोदी र म पारस्परिक व्यापारलाई सुदृढ पार्न र अमेरिकीहरूका लागि यसलाई अझ निष्पक्ष बनाउन छलफल सुरु गर्नेछौँ।